खरसाङको नयाँ बजारस्थित सार्वजनिक भवनमा रहेको बुथमा आफ्नो मताधिकार प्रयोग गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय संस्थापक अध्यक्ष एवं जीटीए प्रमुख अनित थापाले यसो भने।
आजको भोट पहिला त म पहाडवासीलाई धन्यवाद दिन चाहन्छु कि पहाडवासीले जुन जेस्चर्स देखायो एउटा शान्तिमय ढङ्गले, अरू सबै पोलिटिकल पार्टीलाई पनि म धन्यवादै दिन्छु, एटलिस्ट शान्ति मेन्टेन गर्यो सबैले। र यसरी नै पहाडले नाच्दै हाँस्दै गीत गाउँदै पहाडलाई अगाडि लानुपर्छ, सबैसँग मिलेर मेलमिलापसँगले शान्ति र समृद्धिपट्टि जुन हामीले गोरेटो लगेको छ त्यो गोरेटोलाई अझै अगाडि लानुपर्छ।
यो तिनवटा।
योपालि हामी जति पनि पूर्वाधार काम गऱ्यौँ अनि योपालि हामीले जुन मान्छेलाई एउटा इलेक्सनको प्रक्रियामा पनि उनीहरूलाई खुसी राख्ने प्रयास गऱ्यौँ, कहीँ झमेला गरेनौँ, शान्ति इस्टाब्लिस गरिदिएको छौँ। सर यो खुसी अझै अगाडि जान्छ अनि यसपालि हामी तिनवटा सिट पहाडमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ तिनवटा जित्छौँ। इलेक्सन हो, इलेक्सनमा सबै टफै हुन्छ तर हाम्रो जित हाम्रो छ योपालि।
रात।
अब राज्यमा अहिले घरिकै हेर्दा चाहिँ ममता म्याडमकै सरकार बनिन्छ अनि एब्सोल्युट मेजोरिटीले बनिन्छ।